रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद धन्यवाद।
मैले जे सुने र जे आइराखेको छ नि, भाषा आयोगमा 2079 को असार 21 गते मन्त्री परिषदले नियुक्त गरेको विज्ञ सदस्यको रूपमा कृष्ण प्रसाद नेउपाने जानुपर्ने थियो।
हजुर हजुर
जानु त भयो कृष्ण प्रसाद नेउपाने, तर स्याङ्जा कालीगण्डकी 5 को, त्यो पनि प्राध्यापक डाक्टर भनेको छ।
हो।
अनि तपाईँ नगर अर्कै कृष्ण प्रसाद नेउपानेले जागिर खानुभएछ, नक्कली भन्नु भने फेरि उहाँ पनि नाम वतन ठेगाना सबै मिल्छ, यो के भएको?
अब यो चाहिँ मैले पनि मलाई साथीहरूले त्यो क्याबिनेटको निर्णयको प्रति र त्यो त्यति बेलाको प्रवक्ता जुन ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, उहाँले पत्रकारहरूको अगाडि बोलेका कुराहरू र उहाँले पत्रकारहरूलाई दिएको जुन प्रति हुन्छ उसको क्याबिनेटको निर्णयको प्रति, त्यो चाहिँ त्यसमा प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने भनेर अरू सदस्यहरूको बिचमा मेरो नाम पनि त्यहाँ छ।
कार्की। हजुर हजुर,
अब प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने नेपालमा अर्को कुनै पनि मैले भएको थाहा पाएको छुइनँ, किनभने मेरो
भले हुन पनि सक्ला, त्यो अर्को ठाउँमा हुन सक्ला। ल छोड्नु।
होइन छैन कुनै पनि अहिलेसम्म मैले थाहा पाएको प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने मेरो विषयको नेपाली विषयको छैन।
हजुर हजुर
दोस्रो कुरो त्यही ठेगानाको पनि छैन, झन् छैन।
हजुर
त्यो कारणले गर्दाखेरिमा अब त्यो त्यहाँबाट खबर आउने किसिमको कुरा प्रक्रियागत निर्णय भएको कुरा प्रक्रियागत रूपमै आउने होला भन्ने किसिमको कुरा पनि मैले सुरुमा बुझेँ।
हजुर
अब त्यो कुरो चाहिँ फेरि अर्कैलाई नियुक्ति दिएको भन्ने कुरो पछि थाहा पाइसकेपछि म चाहिँ अब युनिभर्सिटीको प्रोफेसर मान्छे, अब यहाँ अहिले विभागको प्रमुख पनि छु होइन, यतैपट्टि भएको कारणले गर्दाखेरिमा अब त्यतापट्टि मैले त्यहाँ त्यसपछि उजुर बाजुर गर्ने, यता गर्ने उता गर्ने, दुई कराई गर्ने, अब जे गर्न पर्ने जसरी लिनुपर्ने हो त अब लिने लिइसकेपछि म त्यतापट्टि लाग्दै लागिनँ कि
हजुर। बडो अचम्म। तर फेरि पर्यटन मन्त्रालयका अधिकारीसँग पनि बुझ्दाखेरि नागरिकता हेरियो, नाम हेरियो, एउटै छ, ठाउँ एउटै छ, यसमा त हाम्रो के दोष भन्दै गर्नुहुन्छ उहाँहरू।
होइन। त्यो त यसो हुन्छ त्यो त त्यहाँ त बायोडाटा पेस गरिएको हुन्छ, प्राध्यापक डाक्टर हो कि होइन भन्ने किसिमको कुरा त त्यहाँ त त्यो अनुसार त हुनु पऱ्यो। त्यो मेरो त बायोडाटा कस्तो एकजना साथीले लिएर जानुभएको थियो, त्यहाँ मागेको भन्दाखेरिमा भनेर मागेर लिएर जानुभएको थियो, त्यहाँ त बायोडाटा प्राध्यापक डाक्टर लेखिएको हुन्छ, सबै कुरा लेखेको हुन्छ नि त्यो त सर्टिफिकेट पेस गरिएको हुन्छ, त्यो त सबै कुरा हुन्छ।
हजुर
त्यसले गर्दाखेरिमा त्यो भन्ने कुरो त अब एकदमै लाजमर्दो कुरा भयो होइन।
हजुर
अब राज्य संयन्त्र दह्रो भने त्यस्ता किसिमका कुराकानी गर्नेहरूलाई छानबिनको दायरामा राख्नुपर्छ।
हजुर।
अब त्यो मैले पाउने नपाउने भन्दा पनि यो बुढीमरी भन्दा नि काल पर्क्यो भन्ने जस्तो कुरा भयो कि यहाँ।
तर अचम्म चाहिँ कृष्णप्रसाद नेउपाने उहाँ पनि हुन त पूर्व शिक्षक हुनुहुँदो रहेछ, प्राध्यापक त होइन रहेछ, उहाँ माविको शिक्षक।
हो हो मावि निमावि या प्रावि हो?
उहाँले अब त्यो त पड्काइसक्नुभयो, हेर्नु 3 वर्षदेखि जागिर खाइसक्नुभयो, के हुन्छ त यो? अब तपाईँ जस्तो प्राध्यापक, देशको प्राध्यापक भनेको त विशिष्ट श्रेणी हो नि, प्राध्यापक देशलाई, तपाईँ जनतालाई, यो नागरिकलाई सुसूचित पार्ने पदको मान्छे यसरी राज्य सत्ताको दुरुपयोग, सुशासनको खिल्ली र अपचलन भइरहँदा तपाईँले एउटा प्रक्रियामा त गइदिनु पर्थ्यो होला नि, तपाईँ पनि थाहा नपाए जस्तो बस्दिनु भयो।
होइन होइन यसो होइन, थाहा नपाए जस्तो गरेको, सुरुमा थाहा नपाए जस्तो गरे पनि होइन।
हजुर
अब त्यो नियुक्ति नै अर्कोतिर गइसक्यो भनिसकेपछि त्यस पछाडि पछाडि लाग्ने भन्ने किसिमको काममा म लागिनँ। अब एउटा कुरो चाहिँ के बुझ्नु, ऊ फलेको वृक्षको आगो नोक्छ नि, अब म जानेर वा नजानेर म नोगेँ, अब त्यति कुरा बुझ्नुहोस् हजुरले।
हजुर, होइन त्यो तपाईँ व्यक्तिगत हिसाबले तपाईँको पक्षमा त्यो ठिक छ, तर यो त राज्य सत्ताको र आम नेपाली नागरिकको करको दुरुपयोग भयो नि त।
हजुर
फेरि त्यहाँ त विज्ञ भाषा आयोग भनेको त आफै विज्ञ जाने ठाउँ भयो कि यो गलत हो?
होइन त्यो त हो, त्यो कुरा चाहिँ तपाईँले बल्ल होइन एकदम एकदम सही कुरा गर्नुभयो। किन त्यहाँ विज्ञ जाने ठाउँ हो, त्यो भाषाको नीति निर्माण गर्ने ठाउँ हो।
हजुर,
भाषाहरूको सबै भाषाहरूको बारेमा कसलाई कहाँ के गर्नुपर्छ, कुन स्थान दिनुपर्छ भन्ने किसिमको जनसङ्ख्या
अझ त्यो भाषा आयोगको तत्कालीन अध्यक्ष टङ्कमणि जस्तो लाग्छ मलाई,
पहिले पूर्व सचिव हुनुहुन्थ्यो, शिक्षा सचिव नै हो उहाँ, अहिले रिटायर हुनुभयो है।
के अवस्थी सम्भवतः
अवस्थी हो, अवस्थी हो, अवस्थी हो, अवस्थी
मन्त्रालयबाट उहाँ त्यहाँ गए पछाडि उहाँसँग मैले एउटा अन्तर्वार्ताको सिलसिलामा कुरा गर्दा उहाँको दुखेसरो पिर यति थियो कि विज्ञ नै भएनन्, सदस्य नियुक्त गर्दैनन्, मेरो त कार्यकाल त्यत्तिकै सकिने भयो भन्ने पिर थियो कि उहाँको।
हो हो हो। मैले उहाँलाई व्यक्तिगत रूपमा त त्यति हिन्ची होइन, तर पनि चिन्थेँ मैले।
हजुर, अनि त्यस्तो विज्ञ जाने ठाउँमा अनि जागिर खानका लागि कसैको जीविका चलाइदिनका लागि नियुक्त गरिदिने र त्यो खानका लागि खाने ठाउँ त होइन होला नि त।
अब यो प्रश्न मसँग भन्दा पनि राज्य सञ्चालक र त्यहाँको प्रशासन लवदेव हो, लवदेव अस्ति हुनुहुन्थ्यो।
लवदेव अस्ति हुनुहुन्थ्यो, लवदेव अस्ति मलाई याद आयो हो। हजुर,
अब त्यो राज्य सञ्चालक जुन अब हुन्छ नेतृत्व गण, अब राज्य सञ्चालन गर्ने राजनैतिक व्यक्ति र प्रशासनिक व्यक्तिहरूले निर्णय गर्नुभन्दा पहिले बुझ्नुपर्ने, निर्णय गर्दा त्यो ठाउँको लागि कुन क्षमताको मान्छे कस्तो मान्छे चाहिन्छ भन्ने किसिमको ख्याल गर्नुपर्ने। निर्णय गरिसकेपछि हामीले गरेको निर्णय अनुसार त्यो बाटोमा फोन नम्बर छ कि छैन, के छ कसो छ, त्यो अनुसारको योग्यता मिल्यो कि मिलेन भन्ने कुरो बुझ्नुपर्ने। अब नागरिकता लिएर सटिने त्यो त मेरै गाउँमा कृष्णप्रसाद, सुन्नु सुन्नु, मेरै गाउँमा कृष्णप्रसाद नेउपाने 50 आउँदा बढी छैन, अब गर्नुहुन्छ कि
यो हजुर हजुर। होइन, यो एउटा राज्य त त्यो पूर्व राजा ज्ञानेन्द्रले पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्नुहुन्थ्यो नि अन्तिममा। साँच्चै यो देश त यो पशुपतिनाथले चलाएको जस्तो भयो, हेर्नुहोस् कसरी चलेको हो के।
भन्नुहुन्थ्यो। होइन, अब यो अहिले मिडियाले उचालेको कारणले गर्दाखेरिमा यो राजनीति लिग छोडेर राजनीति हिँड्न खोजेको, राजनीतिक लिग छोडेर प्रशासन हिँड्न खोजेको कारणले गर्दा मिडियाले अब लिगमा ल्याउँछ कि जस्तो लाग्छ मलाई। यही घटनाले पनि धेरैतिर हान्छ नि अहिले त, अब धेरैतिर हान्छ।
हजुर, अब के त यहाँ जस्तो भाषा आयोगले गर्नु पर्थ्यो के चाहिँ तपाईँलाई के लाग्छ? अब त्यो आयोगको विज्ञको रूपमा तपाईँ जान खोजेको पात्र, आयोगले त तपाईँलाई बोलाउने भएन, मन्त्रालयले हो त्यो।
होइन, त्यसो भए त्यो मलाई दिन
तर आयोगका काम पनि आजको दिनमा कहिले इम्बोस नम्बरको मुद्दाको विषय आउँछ, त्यहाँ गएर जोडिन्छ, कहिले के हुन्छ के हुन्छ। तपाईँ जस्तो व्यक्तिहरू त त्यहाँ जानु जरुरी नै थियो होला नि त, त्यो त बुझेरै मन्त्री परिषदले निर्णय गरेको होला।
होइन हो, होइन त्यो चाहिँ हो कि सुरुको निर्णय मलाई ठिकै लागेको हो, किनभने त्यहाँ पनि अब यसो हेर्दाखेरिमा अब मेरो नाम रह्यो भन्ने किसिमको कुराकानी आएको थियो होइन।
हजुर
मलाई साथीले पनि त्यसअनुसार खबर गर्नु आएको थियो। अब सबै फेसबुकमा छ्यास कि त्यो 3 वर्ष अगाडिको तपाईँले मेरो फेसबुक खोल्दै खोल्दै जानु हेर्नुभयो भने त्यहाँ हजारौँजनाले मलाई बधाई दिएका छन्, तर मैले कसैलाई thank you भने कसैलाई भने कि नियुक्ति पत्र बुझिरहेको छैन।
हजुर
र अब राज्य सञ्चालकहरूका केही ठेगान छैन हेर्नुहोस्। अब यो विश्वास भरविश्वासै नभएका मान्छेहरू अर्का पछाडि दिएका नियुक्ति हाता नपरिकन केही ठेगान आउँदैन भनेर मैले केही बोलेको पनि कसैलाई धन्यवाद पनि दिएको थिएँ। हजारौँजना मलाई फेसबुकमा लेख्दाखेरि कसैलाई धन्यवाद भने एकजनाले भन्यो, फोन गर्नेहरूलाई चाहिँ हुन्छ अब नियुक्ति पाइएको छैन कि भन्ने त्यसरी कुराकानी गरेको थिएँ मैले होइन।
हजुर
अब अहिले कताबाट आएर फेरि अब मिडियाले चाहिँ उचाल्यो, अब कुरो मलाई पनि थाहा भएन, सट्टै आयो। अब त्यो तपाईँले पनि अब खोज्नुभयो, त्यस्तै अरूहरूले पनि तपाईँले जसरी मसँग सम्पर्क गर्नु अरूले पनि त्यसै अनुसार सम्पर्क गर्नुभयो होइन।
हजुर,
तर यो चाहिँ ज्यादै नकाम भयो कि राज्यलाई कमजोर पार्ने, विधिलाई कमजोर बनाउने, अब यो सबै सिस्टमलाई तहसनहस बनाउने, कुन लेभलका मान्छेलाई कुन लेभलमा कहाँ जिम्मेवारी दिने हो, कुन क्षमतालाई सम्बोधन गर्ने। मान्छेलाई कुर्सी चाहियो होला, कुर्सीलाई पनि त मान्छे चाहिएको छ नि, चाहिएको छैन र?
त्यही त।
किन उपयुक्त कुर्सीलाई उपयुक्त मान्छे पनि चाहिएको छ नि। त्यसले गर्दा सबै कुर्सी मात्रै भर्नलाई मान्छे राखेर पनि भएन।
हजुर
त्यसले गर्दा यो कुरा बुझ्नुपर्ने हो, बुझेनन्। अब राज्य सञ्चालकहरूले नबुझिसकेपछि अब हामी त युनिभर्सिटीमा बसेको, अब यहाँ त म त अब बिएको, एमएको, एमफिलको, पिएचडीका सम्पूर्ण प्रोग्रामहरू हेरेर यहाँ नेतृत्व गरेर स्वदेश विदेशका सम्पूर्ण गतिविधिहरूमा प्रत्यक्ष रूपमा संलग्न भएर बसेको मान्छेलाई अब अहिले चाहिँ मिडियाले यसो उचाल्दाखेरिमा तपाईँसित यसो सम्पर्क गरेर फोन गरिरहनु पर्दा मलाई पनि दिक्क लागिसकेको थियो।
हजुर, होइन तपाईँलाई दिक्क लाग्यो, तर एउटा यो राज्यको लागि त सबैभन्दा खराब नमुना उदाहरण हो नि त यो त।
हो एकदमै त्यो है, त्यो कुरो त मान्छे त्यो कुरामा त 100% तपाईँसित सहमत छु म।
अब यसमा तपाईँको कुनै स्टेप हुन जरुरी छ कि छैन, ठान्नु छ कि छैन? तपाईँलाई व्यक्तिगत रूपमा लाभ हानि एउटा पाटो रह्यो, तर यो त राज्यको आम मान्छेको करबाट भएको उठाइएको करको दुरुपयोग र अनभिज्ञ मान्छे त्यहाँ गएर बसे बापतको परिणाम पनि हो नि त। त्यसकारण पनि त यो सोधीखोजी भएको छ मिडियाले त त्यसरी गर्यो।
होइन, अब यसो भयो कि अब म व्यक्तिगत रूपमा त
तपाईँले जागिर खानु पर्थ्यो भनेर मिडियालाई आएको होइन, त्यहाँ त विज्ञ चाहिन्छ भनेर मिडियालाई आयो हो नि।
हो, मैले अघि त्यो कुर्सीलाई मान्छेलाई कुर्सीको कुरा गरेको त्यही हो मैले, किन म व्यक्ति होइन, त्यो किन सिटलाई सम्बोधन गर्न पर्यो, क्षमतालाई सम्बोधन गर्न पर्यो भन्न खोजेको कि मैले पनि।
हजुर
अब त्यो कारणले गर्दा सबै मिलेर अब यो सिस्टम व्यथिति भयो, लथालिङ्ग भयो, अब यो अस्तव्यस्त भयो भनेर तपाईँहरू जस्तो मिडियाहरूले नेतृत्व गरेको ठाउँमा कुनै ठाउँमा मलाई पनि उपस्थित गरेर तपाईँ हामीलाई साथमा सहयोग दिए, यसो गर उसो गर भनेको ठाउँमा उपस्थित हुने कुरा एउटा कुरा रह्यो।
हजुर,
व्यक्तिगत रूपमा अब मलाई चाहिँ यहाँ देऊ, मलाई नियुक्ति देऊ, यसो गर उसो गर भनेर त्यहाँ ग्याङ ग्याङ गर्दै त्यो अब रुन्चे मुख देखाएर तिनीहरूको अगाडि अगाडि पछाडि हिँड्ने पक्षमा त छैन म।
भनेपछि यो मुद्दा मामिलाको प्रक्रियामा तपाईँ जानुहुन्न।
होइन, त्यति बेलै मलाई मुद्दा हाल भने यदि म त्यो त्यसरी हिँड्दिनँ। मलाई त्यो किनभने त्यो मेरो ऊभन्दा इच्छाभन्दा बाहिरको कुरा पऱ्यो, किनभने म त्यसरी मुद्दा हालेर म खान चाहन्न, चाकडी खाने त्यो खानापट्टि त्यतापट्टि मलाई लाग्दैन भनेर म छोडेको।
तर अहिले जसले जागिर खाइराख्नु भएको छ उहाँको तर्क र कुरा चाहिँ फेरि यस्तो रहेछ कि मेरो बदनाम गराउने प्रयत्न भयो, मै हो त्यो नियुक्त गरिनुपर्ने र नियुक्ति गराइएको पनि भन्ने उहाँको दाबी रहेछ फेरि।
होइन, अहिले मिडियामा पनि मैले आफूले पहल गरेर कसैलाई यसो गरौँ उसो गरौँ भनेको होइन, अब त्यो मिडियाले नै कसरी लिएर आयो, अब त्यति बेलाको निर्णयहरू प्रतिहरू आदि इत्यादि लिएर आएको गरेको कुरा पऱ्यो होइन।
हजुर
अब त्यो निर्णय अनुसार क्याबिनेटको निर्णय अनुसारको नाम मिल्छ, सबै कुरा हुन्छ भने अब त्यो मिडियाले बदनाम गरेको कुरा उहाँले भनेको स्वाभाविक पनि हो। फेरि अब नाम त्यो अनुसारको नाम मिल्दैन, योग्यता मिल्दैन भने फेरि मिडियालाई पनि दोष दिने भएन नि फेरि।
हजुर, होइन नाम मिल्यो तर योग्यता मिलेन भन्ने प्रश्न हो नि त मिडियाको त।
होइन, त्यो त मिल्न त सबै मिल्न पऱ्यो नि, एउटा मात्रै मिलेको तिनीहरू नाम मिल्न पर्ला, बाउको नाम मिल्न पर्ला, हजुरबाउको नाम मिल्न पर्ला, योग्यता मिल्न पर्ला, अब के के छन् त्यसको क्राइटेरिया त्यस्तो सबै मिल्न पर्ला नि। अब त्यसपछि अब अर्को कुरो चाहिँ अब कति पढेको हुनुपर्ने, कति योग्यता हुनुपर्ने, कहाँ कुन पदमा जाने हो त्यो अनुसारको हुन्छ कि हुँदैन। मलाई नास्टको सदस्य बनाएर अथवा नास्टको वैज्ञानिक बनाएर त्यहाँले मलाई नियुक्ति गरेर काम लाग्दैन लाग्छ र भनेको
अथवा यता इन्जिनियरिङ संस्थानतिर लगेर तपाईँलाई के गर्नु,
त्यहाँको प्रमुख बनाएर काम लाग्छ भनेको मेरो क्षेत्र जहाँ त्यही प्रमुख भएर बसिरहेको छु म।
त्यही त भने त।
त्यो कारणले गर्दाखेरि मलाई त यहीँ रमाइलो
अब के त तपाईँको अब यो घटना विशेषबाट राज्यलाई चाहिँ तपाईँको सन्देश सुझाव के त? अब यो विथड्र गर्ने अवस्था अथवा यो अब खारेज गरेर के होला जस्तो लाग्छ यो प्रक्रिया?
होइन, बिग्रियो होइन
यो त के हुन्छ के हुन्छ कन्फ्युजनको।
होइन, त्यो त अब राज्यले गर्छ, तर एउटा कुरो चाहिँ के भने स्थिति बिग्रियो कि देशमा स्थिति बिग्रियो। यो स्थितिले बिग्रिँदाखेरि मा खिया लगाइसकेपछि त गाडी कसरी अगाडि बढ्छ भन्नुहोस् न।
हजुर
यसो बिग्रिएपछि त अस्तव्यस्त न हुन्छ। अब यो कुरा मिडियाले माथि सुनाइसकेको कारणले गर्दा कतिपयको कानमा आँखा नपुग्ने कारणले गर्दाखेरि अब पुगेर केही निर्णय गर्छन् र केही सच्याउने कुराहरू अथवा केही गतिविधिहरूमा अगाडि बढ्छन् कि अब त्यो आश गरौँ, भर नपरौँ, आश गरौँ।
हजुर, भनेपछि राज्यले चाह्यो भने अझै सचिन पनि सक्छ यो।
त्यो त सचिन सक्छ नि, राज्य लागे किन नसक्ने,
अनि तपाईँ त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको प्रमुख हुनुहुन्छ, अब तपाईँलाई फेरि भाषा आयोगमा पठाइयो भने तपाईँ जानुहुन्छ त फेरि?
जान्न त्यस्तो त्यसरी पनि हुन्छ र त्यो म त पहिले पनि त्यति इच्छा थियो, त्यो बाटो दिने बेलामा पनि त्यति इच्छुक होइन म।
त्यो चाहिँ छैन फेरि सम्भावना। हजुर,
साथीले होइन गर्नु पऱ्यो गर्नु पऱ्यो गर्नु पऱ्यो भनेर भन्नुभयो।
अथवा तपाईँ जाने वा नजाने एउटा विषय रह्यो, तपाईँ जानुहुन्न तर त्यहाँ विज्ञ पठाऊ भन्ने तपाईँको सुझाव,
त्यो हो मेरो कुरो चाहिँ त्यहाँ म आफू नगए पनि म जस्तै ल्याकत भएको साथी त्यहाँ कुनै न कुनै साथीहरू जानुपर्छ कि त्यहाँ
जसको योगदान पुगोस् भाषामा कुनै।
हो। त्यसले चाहिँ त्यहाँ गर्नुपर्ने काम के हो भन्ने किसिमको कुरा पनि नबुझिसकेपछि मैले यो कुरा जानेको छैन भन्ने कुरो पनि जानेको छैन भनेपछि त काम लागेन नि भयो। मैले भने बाँकी बुझ्नु,
बलदेव अधिकारी गाउँलेहरूले भनेको कुरा ठिकै लाग्दो रहेछ मलाई त अहिले सम्झेर नि।
मैले यो जानेको छैन भन्ने कुरा पनि जानेको छैन भनेपछि त्यसले मान्छेले त जहाँ पनि नियुक्ति लिने र गतिविधिमा अगाडि बढ्ने भयो नि।
हजुर,
त्यसो त्यसले गर्दा बिग्रियो नि त। क्षमतालाई माथि नेतृत्वले खोजेन।
तपाईँको चाहिँ क्लियर रूपमा राज्यलाई सन्देश चाहिँ मलाई पठाउनुपर्छ भन्ने छैन, पठायो भने पनि जान्न, तर विज्ञलाई पठाउ सक्छु भन्ने निर्णय सच्चे हो होइन त?
अब होइन जस्तो लाग्छ भने त्यो यथावत राखेर मलाई के भन्नु सर, मलाई गरेकै काम त्यस्तै त्यस्तैलाई के भएर राखेँ, मलाई के भएर मलाई कुनै आपत्ति छैन उहाँलाई राखेको नि।
ए निर्णय। हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने। भाषा आयोगमा 2079 साल असारमा सरकारले नियुक्त गरेको घोषणा गरेको, तर त्यही नाम ठेगाना जुधेका कारण अर्कै व्यक्तिले त्यहाँनिर भाषा आयोगमा पदाधिकारीको रूपमा काम गरेको भनेर विषय सार्वजनिक भइरहँदा उहाँ आफैका चाहिँ धारणा के हुन् उहाँसँग बुझ्ने प्रयत्न गर्यौँ। अब हामी भाषा आयोगमै त्यो बेलादेखि नियुक्ति खाइराख्नु भएका र उहाँ चाहिँ खासमा त्यसको लागि योग्य हुनुहुन्न भनेर जसरी चर्चा उठिरहेको छ र त्यो पात्र तपाईँ होइन भनेर जसरी उहाँको प्रश्न उठिरहेछ, तिनै कृष्णप्रसाद नेउपानेसँग संवाद गर्दैछौँ। कृष्णप्रसाद नेउपानेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, यहाँलाई धन्यवाद दिन्छु।
अब यो 2079 असार 21 को मन्त्री परिषदले गरेको निर्णयका आधारको भाषा आयोगको पदाधिकारी चाहिँ तपाईँ कृष्णप्रसाद नेउपाने नभएर प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने, जो अहिले त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको प्रमुख पनि हुनुहुन्छ, उहाँ हुनुपर्ने थियो। तपाईँले नियुक्ति लिएर जागिरै खाइदिइसक्नुभयो भनेर विवरणहरू सार्वजनिक भयो नि। यो त राज्य संयन्त्रलाई समेत चकमा दिने, आम नेपालीहरू छक्क पर्ने र यो देश साँच्चै पशुपतिले चलाएको छ जस्तो लाग्ने विषय भयो।
ल, अब यसका लागि मैले के भन्न चाहन्छु, मैले एकदमै छोटकरीमा भन्छु, वास्तविकता के हो अनि निर्णय कसको नाममा भएको छ है, कसलाई सिफारिस गरिएको छ भन्ने कुरा मन्त्री परिषदको निर्णय पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो हेर्दै नहेरी हचुवाको भरमा है, त्यो हेर्दै नहेरी हचुवाको भरमा कसैलाई आरोप लगाएर दोषी बनाएर अनि एउटा कसैको मान मर्दन गर्ने खालको जुन काम भइरहेछ यो अत्यन्तै निन्दनीय हो भन्ने कुरा मैले यहाँलाई बुझाउन चाहेँ।
हजुर हजुर
मन्त्री परिषदको निर्णय यहाँ यस्ता पनि घटनाहरू घटेका छन्, ती कतिपय कुराहरू निर्णय भइसकेको कुराहरू बदर पनि हुने गरेका छन्। ती कुराहरूलाई पनि यहाँहरूले हेरिदिनु पर्यो र बुझिदिनु पर्यो अनि त्यस अनुसारको कुरा गरिदिनु पर्ने हुन्छ भन्ने आग्रह गर्छु मैले।
हजुर। तर अब तपाईँ प्राडा होइन, प्राडालाई निर्णय गरिएको थियो कृष्णप्रसाद नेउपाने, जो देशभरमा एउटा मात्रै प्राडा कृष्णप्रसाद नेउपाने हुनुहुन्छ भन्ने दाबी र तर्क पनि सुनिन्छ। उहाँ स्वयंले पनि त्यही भन्नुहुन्छ। हुन त मलाई अहिले पठाइए पनि म जान्न, उहाँको तर्क त्यो छ, तर विज्ञ जानु पर्थ्यो भनेर प्रश्न उठिरहेछ।
होइन, यहाँ सुन्नु न, के अरे यहाँ प्रावधानै हुनुपर्छ भन्ने कुनै छैन, प्रावधानै छैन।
हजुर हजुर हजुर।
सुन्नुभयो, यहाँ जुन भाषा आयोगको प्रावधान हो त्यो प्रावधान अनुसारको मेरो योग्यता र क्षमता पुगेको हुनाले नै मलाई यहाँ पठाइएको हो।
तर तपाईँ त माविको मात्रै शिक्षक हुनुहुन्थ्यो भन्ने तर्क छ।
होइन, यहाँ त्यो शिक्षक त शिक्षक नहुन पनि सक्छ हजुर, शिक्षकै नहुन पनि सक्छ।
हजुर।
भाषाको बारेमा काम गरेको, 20 वर्ष अनुभव भएको र अनि भाषामा स्नातकोत्तर गरेको व्यक्ति भनेर चाहिँ स्पष्ट योग्यता तोकेको छ।
हजुर।
त्यो म त्यो भित्र पर्छु।
हजुर।
त्यसो भएको हुनाले यहाँ शिक्षकै हुनुपर्ने, कर्मचारी नै हुनुपर्ने भन्ने यहाँ त्यस्तो उनै छैन।
तर तपाईँको जसरी नियुक्ति र शपथ भयो र जसरी तपाईँ काम गरिराख्नु भएको छ त्यसका प्रति चाहिँ प्रश्नहरू उठेर उठाइएको छ, अब के गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले त अब यो म यसका बारेमा अब म एउटा कसरी अगाडि बढ्ने र यसको खण्डन कसरी गर्ने भन्ने बारे म अब सोचिरहेको छु र लागिरहेको छु।
भनेपछि तपाईँ नै हो त्यो नियुक्त गरिएको पात्र चाहिँ?
एकदमै म हो, मेरो नाममा मेरो नाम
तर त्यो तपाईँको नाम मात्र होइन, कसको छोरा कसको नाति त्यो तिन पुस्ते विवरण हुन्छ। त्यस पछाडि
सबै मेरो बायोडाटा मन्त्रालयमै छ।
होइन, मन्त्रालयमा त रह्यो, तर त्यस बेला गरिएको र ज्ञानेन्द्र बहादुर कार्की जो सरकारको प्रवक्ता हुनुहुन्थ्यो उहाँले गरेको उद्घोष अनुसार चाहिँ तपाईँ मिल्नु भएन, ठेगाना र नाम मिल्यो, अगाडि प्राडा मिलेन र अरू योग्यताहरू मिलेन अथवा बाको नाम हजुरबाको नाम तिन पुस्ते मिलेन भन्ने जो दाबी र तर्क आएको छ, यसका प्रति चाहिँ तपाईँको के छ त भनाइ?
होइन, त्यो कुरा त यसो भने मलाई त के भयो भने मैले तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने अब त्यो कुरा मिल्यो मिलेन हो होइन भन्ने कुरा त मन्त्री परिषदको निर्णयले मेरो निर्णय गरेको छ। अनि मलाई नियुक्ति किन दियो त? उहाँको नामको नियुक्ति मलाई दिनु मिल्दैन नि त।
त्यही त नमिल्नु पर्ने नि, तपाईँले खानुभयो भन्ने जो नियुक्ति खाइसकेर अब कार्यकाल नै पुरा गर्न लाग्नुभयो भनेर त प्रश्न उठेको हो, त्यही भएर सोधी खोजी भइरहेछ यो।
होइन, सुन्नु न, मैले यहाँलाई के आग्रह गरेँ भने उहाँको नाममा प्राडा अगाडि लेखिने गरेको छ, मेरो नियुक्तिमा प्राडा छैन।
हजुर। हजुर। हजुर।
कृष्णप्रसाद न्यौपाने कालीगण्डकी 5 भनेर लेखिएको छ र मलाई त्यही नियुक्ति दिएको छ र म त्यही नियुक्तिका आधारमा म आफ्नो काम गरिरहेको छु।
ए, अब यो प्रसङ्गमा चाहिँ जसरी प्रश्नहरू उठेको छ, तपाईँको आगामी तयारी चाहिँ अब म सोचिरहेको छु भनिराख्नु भएको छ। अब यसले भोलि सरकारले यो निर्णयलाई रिभ्यू गर्न सक्ने अवस्थामा, पुनरावलोकन गर्ने सक्ने अवस्थामा आयो भने चाहिँ के गर्नुहुन्छ त? तपाईँ भन्नुहुन्छ यो त यति पुगिसके पछाडि यो विषय मानमर्दन र मेरो बदनाम भन्दै हुनुहुन्छ, तपाईँलाई बदनाम गराउनु पर्ने कारण के आइलागे? अब सरकारले इनकेस यो पुनरावलोकन गर्यो भने के गर्नुहुन्छ? यो पाटो चाहिँ के हुन्छ?
होइन, त्यो त अहिले मैले यसो हो, अहिले पुनरावलोकन भयो भने बल्ल मात्रै मैले गर्ने विषय न हो।
हजुर।
पुनरावलोकन भएन भने त मैले अरू कुरा धेरै सोच्नुपर्ने कुरा त रहेन, म यथास्थानमै रहेर काम गर्ने भएन।
त्यसो भए तपाईँ भन्दै हुन्छ नि जो मलाई बदनाम गराउने र मानमर्दन गर्ने काम भयो भनेर, त्यो चाहिँ किन भयो त?
होइन, मानमर्दनको बारेमा त मानमर्दन किन भयो र किन गरियो भन्ने बारेमा त अब म यसको बारेमा अगाडि बढ्छु नि।
तपाईँलाई के लाग्छ किन त्यस्तो गरियो होला त तपाईँलाई नै?
होइन, अब यसभित्र होला विभिन्न तत्त्वहरू होलान् होइन, अब के छ त्यो त मैले अहिले यतिकै के भनौँ, म भन्न सक्दिनँ।
हस्, तपाईँको अन्तिममा केही आह्वान छ?
होइन, आह्वान चाहिँ मेरो आह्वान के छ भने वास्तविक कुरा बुझ्दै नबुझी मेरो मात्रै होइन, आम नेपाली नागरिकहरूको यो मानमर्दन र बेइज्जती गर्ने काम कोही कसैबाट कुनै पनि माध्यमबाट नगरियोस् भन्ने आग्रह हो मेरो।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।